ओहो, कति राम्रो देखियो कि बर्थडेमा आँखा लाउला नि कसैले।
जानुहोस् त, मेरो मेकअप बिग्रिन्छ। के केन माया गर्ने यस्तो।
अनि तिमीलाई माया नगर्ने भए गाउँमै बाआमाको ठाउँमा छोडिदिइहाल्थेँ नि, थोरै यहाँ सहरमा लिएर आउँथेँ तिमीलाई।
ल ल, बढी कुरा नगर्नु, खै खुर्को पैसा दिनु।
किन पैसा चाहियो? म पुऱ्याइदिइहाल्छु नि तिमीलाई।
जान्न म तपाईँ गाडीमा, खुर्को पैसा दिनु, म गाडी चढेर जान्छु।
पैसा नि छैन, पैसा पैसा। ल यहाँ 2000 छ, बिहान चाँडै आउने फेरि।
बिहान आउँदिनँ म, खाना खाएर आउँछु। गएँ म।
होइन, यो आइमाई के भयो के हो? पहिला त साह्रै माया गर्थेँ, अहिले त मुही खाँदा पनि मेकअप बिग्रिन्छ भन्छु। के हो के हो? जान्छु म नि ट्याक्सी चलाउनलाई।
कहाँ जान लाग्नु भएको हजुर?
होइन, तँलाई के मतलब?
बेलुका आउने हो कि होइन? खाना बनाउनु पर्यो, सधैँ खाना बासी रहन्छ।
म आज आउँदिनँ, छट।
आफ्नै बुढो गतिलो नभएपछि आफ्नो इच्छा चाहना सबै दुःखमा विलिन हुँदो रहेछ। यो नियतिको खेल पनि बुझ्नै नसकिँदो रहेछ। ट्याक्सी।
कहाँ जाने हो?
सूर्यपुर जानुहुन्छ?
ए हुन्छ, बस्नु नि त।
हस्।
के भयो म्याडम, निराश देखिनुहुन्छ नि त?
छैन छैन।
किन नहुने हो, एकदम निराश देखिनुहुन्छ तपाईँ, दुखी हुनुहुन्छ होला, त्यस्तै लागिरह। हेर्नु म्याडम, मान्छेको जिन्दगीमा सुख दुःख त आइरहन्छ। मनमा जति नै पीडा भए पनि बाहिर हाँसेर हिँड्नु पर्दो रहेछ। के गर्नु, तपाईँलाई मनमा साह्रै चोट परेको छ, तपाईँले आफ्नो पीडा लुकाउनै सक्नु भएको छैन।
हो, हुन त आफ्नो मनको पीडाहरू अरूलाई सुनाएर के फाइदा, उल्टै कमजोरीको फाइदाहरू उठाउन खोज्छन्।
तपाईँले भनेको कुराहरू नि ठिकै हो, तर आफ्नो मनको पीडा अरूलाई पोख्दा आफ्नो मन हल्का हुन्छ नि म्याडम।
हेर्नुहोस् न, बुवा आमाले नमान्दा नमान्दै भागेर विवाह गरे। 2-4 वर्ष त लाइफ राम्रै चलेको थियो, अहिले 2-4 महिना त ती के भयो के भयो उहाँलाई, मलाई फिटिक्कै रुचाउनु हुँदैन, अरू नै केटीहरूसँग रमाउनुहुन्छ। के गर्ने कसो गर्ने मैले त केही सोच्नै सकेको छैन।
ओहो, यो नियतिको खेल पनि तपाईँलाई जस्तो पीडा छ मलाई पनि त्यस्तै छ। यो श्रीमान श्रीमतीको बिचमा कुरा नमिलेपछि साह्रै गाह्रो हुँदो रहेछ। मनमा जति नै पीडा भए पनि अब बाहिर हाँसेर नै हिँड्नु पर्ने रहेछ म्याडम, के गर्नु।
होइन कालु, जाउँ।
तेरिका
होइन, रातभरि सुत्दा पनि पुगेन, बरु पछि आउँला, अहिले जाउँ कालु, जाउँ।
तपाईँलाई भेटेपछि छोड्नै मन लाग्दैन, घरको बुढा देखेकै रिस उठ्छ।
मलाई पनि त्यस्तै लाग्छ नि।
तिमी कति हट छौ।
तपाईँ पनि त हट हुनुहुन्छ नि।
ए हो र?
यहीँ रोकिदिनुहोस्।
ए यहीँ हो?
हजुर।
जाऊ उठ्नु अब।
ए जाने र?
जाने, अब ढिलो भयो, जाउँ।
ल जाउँ। कति जिउ दुखेको। ओहो, ल जाउँ जाउँ जाउँ।
के भएका होलान् कुन्नी, जति बेला पनि रिसारिसै गर्नुहुन्छ। सुन्नुहोस् त, किन तपाईँ आजभोलि यस्तो गर्दै हुनुहुन्छ? म चाहिँ हजुर भनेर सब घर परिवार त्यागेर आउने।
धेरै ल्याङ ल्याङ नगर है, खुरुक्क गइहाल त।
जवाफ त दिनु, किन यस्तो गर्दै हुनुहुन्छ?
होइन यो ल्याङ ल्याङ गर्छ। बर्ता बोल्छे, मलाई बर्ता बोलेको मन पर्दैन। आफू रातभरि सुते छैन, किच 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 गर्न आउँछ।
नछौ मलाई।
होइन तिमीले यस्तो किन गर्छौ? यत्रो दिन भइसक्यो, मलाई पनि मन हुन्छ नि।
तिमीलाई मात्र मन भएर हुन्छ, मेरो हुनु पर्यो इच्छा चाहना मन।
अनि मेरो चाहिँ मन इच्छा चाहना कहाँ गएर पुरा गर्ने त नि मैले?
जहाँसुकै जाऊ, मलाई नचलाऊ है। फेरि जबरजस्ती गऱ्यो भने मुद्दा हालिदिन्छु नि।
ए बुढी भएर बुढालाई मुद्दा हाल्ने? कसरी मुद्दा हाल्छौ म पनि हेर्छु। सुत।
छोडिदेऊ मलाई, गुहार गुहार।
अनि चुप लाग, चुप लाग भयो। ओहो, छोडेर जा भन्दा नि जाने होइन, यहीँ बसी पनि राख्ने। अनि यस्तो तरिकाले कसरी हुन्छ त? थ्याट, कस्तो आपत आइलाग्यो मलाई त।
जाऊ तिमी, कहाँ आउने हो?
होइन यसरी नै कसरी जिन्दगी चल्छ मेरो? 2 महिना भइसक्यो सँगै सुत्न नपाएको। अब घर छोडेर जाने पनि होइन।
ओए खुर्लार उता गइहाल्छ त। अब यो खाटमा कहिले पनि नआउने। बाहिरको लागि बुढाबुढीमा भए पनि घरभित्रको लागि होइन। खुर्लार गए।
हेलो,
कता हुनुहुन्छ हजुर?
चोकतिरै छु।
मलाई यहाँ माधव चोकमा लिन आउनु न।
हस् हस्, आऊ बस।
खोइ त खोलेको
धेरै धेरै पुर्यायो क्या?
कुर्नु पऱ्यो नि हजुर, किन ढिलो आउनुभएको त?
सर के लिनुहुन्छ?
चिसो ल्याउ न।
चिसोमा के लिनुहुन्छ?
तिमी के खान्छ?
म स्प्राइट खान्छु।
एउटा स्प्राइट एउटा कोक ल्याऊ। हेर न, यसरी दिउँसो बस्दा पनि दिँदै नमर्ने। हामी रातिमा नबसेको पनि एक हप्ता भइसक्यो। भोलिलाई टाइम मिलाउन।
लिनुहोस् कोक।
ए चिसो आयो? तिमीले स्प्राइट भने होइन?
हजुर
यो किन कोक समात्या त? स्प्राइट समात्दा न। ल
हो त नि, के मलाई पनि दिउँसोमा त कहाँ सन्तुष्टि हुन्छ र।
बेलुकामा जति रमाइलो त दिउँसोमा हुँदैन क्या, त्यही भएर बेलुकामै टाइम मिलाउनु पर्छ है।
हुन्छ, सकभर मिलाउँछु।
कति आनन्द आयो यार कोक खाँदा पनि।
मलाई चाहिँ भयो है।
माया सँगसँगै भएपछि त यो चिज पनि मिठो हुँदो रहेछ।
हो है, माया मिसिएको होला नि त। जाउँ अब।
ल यो भ्याउँ है,
हुन्छ हस्।
ल जाउँ।
भोलि माइत गएर पर्सि आउने हो म।
जेसुकै गर, मलाई के मतलब, घर आए आइजा, नआए नआइजा, तँलाई मैले अब केही गर्नेवाला नि छैन। अब खानालाई पाउँछेस् आए, जेसुकै गर।
छोडौला भन्यो होला तँलाई मैले त्यसै।
यस्ता गुलाई चलाइ मुखा छिट्टा यार।
होइन, आजकल म जाँदाखेरि पनि यसले सोध्दैन होइन, यसको पारा चाहिँ के हो? ल म आज आउँदिनँ, खाना चाहिँ नपकाउन।
जहाँसुकै जानु, मलाई मतलब छैन।
ए मलाई पनि मतलब छैन, यसो भात बासी होला भनेर पो भने त जेसुकै इनर्जी बढ्छ कि। बल्ल इनर्जी आयो। ल राखौँ ल, अब चाहिँ रमाइलो हुन्छ के।
जाम। पैसा किन खर्च गर्ने भनेर हजुरलाई यहीँ बोलाएको नि।
ए बुढा कहाँ गयो त?
खै काममा जान्छु भनेर गएको थिएँ,
फेरि आउलान् नि? फेरि आउँदैनन्?
आउँदैनन्। हजुर बस्दै गर्नु, म खाना बनाएर लिएर आउँछु है।
पख न पख, पछि खाना खाउँला नि, अहिले टेन्सन नगर न।
आजकल त बुढोले केही वास्ता पनि गर्दैन, सपिङ सपिङ पनि गरिदिँदैन। मलाई कस्तो गाह्रो भएको छ।
ए हो र, हाम्रो कुरा थाहा पायो कि?
छैन होला, श्रीमान श्रीमतीको बिचमा हुने सम्बन्ध नभएको 6-7 महिना भयो, त्यही भएर होला।
ए त्यही भएर होला, तिमीले चिन्ता लिन पर्दैन, म छँदैछु नि, म हेरिहाल्छु नि।
ओ 8 भइसकेछ। शोभा, शोभा उठ त, हेर त 8 भइसकेछ, म जान्छु है अब।
ए अँ त नि है, अब हाम्रो भेट यसरी कहिले हुन्छ त?
हाम्रो हातमा कहाँ छ र शोभा, नियतिले कुन बेला कसलाई भेटाउँछ हामीलाई के थाहा हुन्छ र। ल अहिले म जान्छु है, बाई।
निन्द्रा नि पुगेन, सुत्छु एकछिन।
होइन, कति बेर लाग्यो। ल बस, एउटा कुरा सुन, हाम्रो घरमा जस्तो रिलेसन छ ठिकै छ, बाहिर गएर बुढाबुढी जस्तो व्यवहार गर्नुपर्छ।
हुन्छ हुन्छ।
ल है, अहिले जाउँ,
ल।
रमाइलो पनि गर्नुपर्छ होइन। हामीले अब गरेपछि ओए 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 कहाँ भागेको हँ? भर्खर म त्यसलाई सम्झाएर आउँछु। तेरिका ओए खुर्खना रोक, राउसी गाडी चलाउन आउँदैन तँलाई?
के को गाडी राम्रो चलाउन आउँदैन, साइड बाटोबाट आउने बेलामा चाहिँ आँखा हेरेर आउनु पर्दैन?
आँखा हेरेको थिएन पो एक्सिडेन्टमा। तिमीहरू जस्तो यो ट्याक्सी ड्राइभर त मैले त देखेर रिस उठ्छ होइन?
ल ल हान त, बुढी दाइ
के भयो के भयो?
हान्छु भने होइनस्, हान्न हान त।
होइन के भयो?
हेर विचार गर, फेरि ट्याक्सीवाला भनेर नआए फेरि दिन्छु फेरि मैले फेरि
भयो भयो, झगडा नगर्नु अब,
होइन होइन भयो,
ए
भयो
छोडिदिनु
दिन्छस्,
दिन्न
छोडिदिनु जाऊँ,
ए देला,
माम अहिले बुढी लिएर हिँडेर बचेस्।
छोडिदिनु भयो।
तैँले पनि बुढी लिएको भएर बचेछस्।
होइन ट्याक्सीवाला भनेर हेर्ने हो त भनेको के दिन्थेँ मैले पक्कै, तिमीले नभनेको भए।
भयो क्या भयो, अब छोडिदिनु हुन्छ।
ल ल ल, टेन्सन लिन पर्दैन, ल हिँड।